आदरणीय दर्शकवृन्द नमस्कार। म केदारनाथ कोइराला। कार्यक्रम शब्दार्थमा संस्कार, संस्कृति, शिक्षा, राजनीति र समाजका विविध विषयमा हामी विवेचना गर्छौँ। अहिले समग्र शिक्षा क्षेत्र चलायमान छ। शिक्षकहरू शिक्षा ऐन नआएर उनीहरू आत्तिएका छन्। शिक्षा मन्त्रालय शिक्षा ऐन ल्याउन विभिन्न किसिमको गृह कार्य गरिरहेको छ, सरकारवालाहरूसँग छलफल गरिरहेको छ, तर कहाँनिर अड्किएको छ, अझै त्यसको गाँठो फुकाउने अवस्था बनिसकेको छैन। यिनै र यस्तै सन्दर्भमा नेपालको शिक्षा तल्लो तहदेखि माथिल्लो तहसम्म कस्तो अवस्थामा छ, विश्व परिवेशमा हाम्रो शिक्षा कस्तो अवस्थामा छ, यसै विषयमा कुरा गर्न आज हामीसँग युनेस्को नेपालका शिक्षा प्रमुख डाक्टर ध्रुवराज रेग्मी हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
के छ अहिलेको परिवेशमा हामी ग्लोबल विश्व परिवेश हेर्ने हो भने नेपालको हाम्रो शिक्षाको अवस्था के पाउनुहुन्छ?
धन्यवाद। एकदम महत्त्वपूर्ण क्वेसन सोध्नुभयो सुरुमै। यो ग्लोबल पर्सपेक्टिभबाट नेपालको शिक्षालाई हेर्दाखेरि केही हिसाबले हामी चाहिँ नि समीक्षा गर्न सक्छौँ। एउटा क्वान्टिटेटिभ हिसाबले तथ्याङ्क हेर्नुहुन्छ, भर्ना दर हेर्नुहुन्छ भने त्यति विधि नराम्रो अवस्था चाहिँ नि छैन। बेसिक एजुकेसनदेखि सेकेन्डरी एजुकेसनसम्म र हायर एजुकेसनमा पनि भर्ना दर चाहिँ नि अरू विश्वको तुलनामा चाहिँ सन्तोषजनकै मान्नुपर्छ यो क्वान्टिटेटिभ हिसाबले। तर क्वालिटेटिभ हिसाबले हेर्दाखेरि चाहिँ अब यसको चाहिँ त्यो इम्प्लोइमेन्टसित चाहिँ जोडिन्छ, यसको आउटकम गएर अन्ततोगत्वा गएर इम्प्लोइमेन्टसित जोडिने, देशको इकोनोमीमा एजुकेसनले कन्ट्रिब्युसन गर्नुपर्ने कुराहरू चाहिँ जोडिने कन्टेक्स्टमा चाहिँ केही यसको चाहिँ फर्दर समीक्षा गर्नुपर्ने हुनसक्छ। त्यस कारणले गर्दाखेरि अब बेसिक एजुकेसन 1990देखि एजुकेसन फर अलदेखि नै नेपालले विश्वको नारालाई साथ यसलाई चाहिँ के अरे रियल प्र्याक्टिसमा चाहिँ रिफ्लेक्ट गर्नलाई कामहरू चाहिँ थुप्रै गर्दै आएको छ र बेसिक एजुकेसन यसको प्रायोरिटी पनि भएको छ। हाम्रो संविधानले पनि यसलाई चाहिँ के अरे अनिवार्य र निःशुल्क शिक्षाको रूपमा चाहिँ आइसकेको छ, होइन? निःशुल्क हिसाबले चाहिँ माध्यमिक तहसम्म पाउने अवस्था चाहिँ सिर्जना गरेको छ। त्यस कारणले गर्दाखेरि कानुनी हिसाबले पनि, संरचनागत हिसाबले पनि अब फेडरल गभर्मेन्टदेखिको लोकल लेभलसम्म स्ट्रक्चरको हिसाबले पनि चाहिँ त्यो व्यवस्था राम्रै छ। टिचरहरूको चाहिँ पोजिसनहरू चाहिँ छन्, टिचरहरूलाई ट्रेनिङको छ। यसरी सरसर्ती हेर्दाखेरि चाहिँ एजुकेसन त्यति विधि कमजोर देखिँदैन। तर
जस्तो यहाँले भन्नुभयो नि एजुकेसन फर अल, होइन, सबैका लागि शिक्षा, सबैका लागि शिक्षा।
हो
एक समय विद्यालयमा विद्यार्थी भर्ना दर अभियान एकदम बढाइयो, होइन, 90-95सम्म पुर्याइयो, अहिले त्यही अवस्था छ भनिन्छ।
हो हो हो
यो भर्ना अभियान सकिएपछि विद्यालयमा त्यो खालको तदारुकता छैन नि, किन?
अब त्यो चाहिँ त अब तदारुकता चाहिँ अब मैले भन्दाखेरि चाहिँ भन्दा सरकारको मान्छेहरूले जवाफ दिन पायो भनेदेखि चाहिँ राम्रो, त्यही चाहिँ शिक्षामै संलग्न भएको मान्छेहरूले जवाफ दिँदाखेरि राम्रो। तर मेरो विचारमा के छ भने त्यसमा अघि मैले भनेकै एन्सरमा के छ भने त्यसको लिङ्केजेस चाहिँ नि धेरै कुराहरू चाहिँ नि हामीले रिफर्मका कामहरू अझै बाँकी चाहिँ नि देखिन्छ। जस्तो भर्ना त गरियो, भर्ना गरिसकेपछि तिनीहरू कसरी क्लासरुममा चाहिँ एकदम रमाइलोसित सिक्न पाउने, कसरी टिचरहरू चाहिँ सन्तुष्ट हुने, शिक्षकहरू जसले क्लासरुममा चाहिँ इङ्गेज गराउनुहुन्छ विद्यार्थीलाई, कसरी उहाँहरू चाहिँ नि सन्तुष्ट हिसाबले खुसी मनले भनौँ न, वेल मोटिभेटेड भनिन्छ नि, एकदम चाहिँ खुसी मनले चाहिँ पढाउने र उनीहरूको पनि पेसाको पनि ग्यारेन्टी हुने। अनि त्यसपछि गएर चाहिँ तपाईँको यसको हार्मोनी चाहिँ माथिल्लो लेभलसम्म चाहिँ बिस्तारै बढ्दै जाने कुराहरूसित चाहिँ त्यो लिङ्केज भइदियो भने त्यो चाहिँ नि समग्र शिक्षाको गुणस्तरमा चाहिँ राम्रो देखिन सकिन्छ।
यहाँ नेपालमा कस्तो देखिन्छ भने अब यो दातृ निकायहरूले पनि सहयोग गरे, सबैका लागि शिक्षा भर्ना दर बढाउने अभियानमा आयो, होइन, गुणात्मक शिक्षाको कुरा आयो। त्यस पछाडि अर्को एउटा अभियान पनि चल्यो, के भने यो चाहिँ विद्यालय समुदायलाई दिने अभियान पनि चल्यो। समुदायले नै विद्यालयको देख्दै आज पनि हेर्दैछ, समुदायले नै, हिजो पनि समुदायले नै हेर्थ्यो। अब अवस्था के देखिन्छ त भन्दा एक थरी नागरिक शिक्षाको पहुँचमा पुग्न आज पनि कठिन कठिन अवस्थामै छन्। जसले चाहिँ सामुदायिक विद्यालयसम्म बल्ल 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 पुगेका छन्, ती भर्ना भएका विद्यार्थी टिकाउन सक्ने अवस्था छैन। एक थरी विद्यार्थी गुणात्मक शिक्षाको बाटोमा हिँडेका छन्, होइन, गुणात्मक शिक्षा भनिन्छ। यो समग्रतामा हेर्दा गुणात्मक शिक्षाका मानकहरू के के हुन्, केलाई गुणात्मक भन्ने?
अब गुणात्मक शिक्षा भन्नाले तपाईँको चाहिँ यो चाहिँ एब्स्ट्र्याक्ट कुरा भनिन्छ क्या। गुणात्मक शिक्षालाई यही इन्डिकेटरमा यही हो भन्न चाहिँ सकिँदैन। त्यसमा तिनवटा पाटोबाट हेर्न सकिन्छ गुणात्मक शिक्षालाई। एउटा चाहिँ नि के हो भन्नु होला भनेदेखि इनपुटको पर्सपेक्टिभ भनिन्छ। इनपुट भनेको मतलब त्यसको चाहिँ भौतिक पूर्वाधार, अनि त्यस्तै गरेर चाहिँ तपाईँको चाहिँ क्वालिफाइड टिचर, एकदम चाहिँ त्यो हामीलाई चाहिने खालको पाठ्यक्रम त्यो चाहिँ नि छ भनेदेखि इनपुटको हिसाबले त्यो चाहिँ नि क्वालिटी एजुकेसनको लागि आधार तयार भयो। अब अर्को चाहिँ नि प्रोसेसको हिसाबले पनि क्वालिटी चाहिन्छ भन्छ। प्रोसेस भनेको मतलब त्यो वर्षभरि क्लासरुमभित्र चाहिँ हुने गतिविधिहरू, विद्यालयमा हुने गतिविधिहरू चाहिँ एकदम राम्रो हुनु पर्यो होइन, एकदम टिचर र विद्यार्थीको इन्ट्रेक्सन राम्रो हुनु पर्यो। अब त्यस्तै गरेर चाहिँ उनीहरूले जे सिक्न पर्ने हो पाठ्यक्रमले दिएको कुराहरू त्यो कुरो चाहिँ नि सिक्न पाउनु पर्यो। अब नेपालको शिक्षाको हेर्नुहुन्छ भनेदेखि त अब हाम्रो एसईकै रिजल्ट हेर्दाखेरि पनि धेरै कम देखिन्छ होइन, 50% मात्रै सिकेको भन्ने बुझिन्छ नि त्यसबाट होइन, 50को हाराहारीमा सिकेको भन्ने बुझिन्छ। अब अन्तर्राष्ट्रिय स्टडीहरूले पनि देख्दाखेरि हामीले सिक्नुपर्ने कुराहरू कम सिकेको भन्ने चाहिँ बुझिन्छ। तर त्यो सिकाइ चाहिँ प्रोसेसको हिसाबले पनि त्यो क्वालिटी हुनु पर्यो र अन्ततोगत्वा आउटपुटको हिसाबले पनि क्वालिटी हुनु पर्यो, त्यसले रिजल्ट नतिजा चाहिँ राम्रो दिनु पर्यो होइन।
हाम्रो शिक्षा व्यवहारिक छैन।
व्यवहारिक शिक्षा अब छैन त कसरी भन्ने? त्यो शिक्षालाई तपाईँको व्यवहारिक अव्यवहारिक गर्ने भन्ने कुरो चाहिँ त्यसलाई कसरी चाहिँ त्यसलाई ट्युनिङ गर्ने हो, कसरी त्यसलाई सञ्चालन गर्ने हो, त्यसले चाहिँ देखाउने हो। त्यसैलाई तपाईँको चाहिँ व्यवहारसित एसोसिएट गरेर लिङ्क गरेर पठन पाठन गरिन्छ भने त्यो चाहिँ व्यवहारिक हुन्छ, हुन सक्ला। अब त्यो चाहिँ लिङ्क गरिँदैन, सैद्धान्तिक कुरा मात्रै पढाइन्छ। एउटा बिरुवाको बारेमा पढाउनु परेको छ तर चाहिँ त्यसको सैद्धान्तिक पाटो मात्रै पढाइन्छ, बिरुवालाई राखेर उदाहरण गरिँदैन। समाजको बारेमा पढाउनु परेको छ, व्यवहारिक शिक्षा समाजको चाहिँ चित्र त्यहीँ देखिराखेको छ, त्यहाँ नभएर हामी बाहिरको उदाहरण चाहिँ लिएर आएर चाहिँ देखाउँछौँ भने त्यो व्यवहारिक हुन सक्दैन। व्यवहारिक शिक्षा भनेको चाहिँ एउटा ओरिएन्टेसन हो, त्यहाँ चाहिँ कसरी त्यसलाई चाहिँ नि उसले सिक्ने सिक्छ, आफ्नो जीवनसित साक्षात्कार गरेर सिक्छ, त्यही नै हो व्यवहारिक शिक्षा भने।
अहिले हाम्रो शिक्षाको अलिक नराम्रो अवस्था बनेकाले नै हाम्रो राज्य व्यवस्थामा पनि अहिले देखिएका विकृति विसङ्गतिहरू आएका हुन्। के तपाईँ यसमा सहमत हुनुहुन्छ?
अब त्यो त तपाईँको अब यसका कारणहरू तमाम फरक कुराहरू चाहिँ छन्, अब हामीले सजिलै आकलन गरिराखेका छैन। अब यहाँ चाहिँ नि एउटा विश्वव्यापी ट्रेन्डले पनि धेरै कुराहरू गरेको छ कि अहिले मिडिया इन्फर्मेसन लिट्रेसीका कुराहरू चाहिँ छन्, सोसियल मिडियाका कुराहरू छन्, टेक्नोलोजीले चाहिँ डोमिनेट गरेको अवस्था चाहिँ छ। त्यसले गर्दाखेरि तपाईँको अहिले चाहिँ त्यति विधि टाइअप हुन सकेको छैन कि हाम्रो सोसाइटी र एजुकेसन होइन, अब त्यो नागरिकहरूको पनि अन्डरस्ट्यान्डिङ, अब त्यो चाहिँ सबै कुरो मिल्न सकेको छैन। त्यो शिक्षाका कारणले गर्दाखेरि त्यो अहिलेको चाहिँ तपाईँको जति विकृतिहरू चाहिँ देखिन्छ त्यो शिक्षाकै कारणले भन्न त अब अलि गाह्रो हुन्छ, किनभनेदेखि त्यो शिक्षा नभएका मान्छेमा पनि राम्रो गुणहरू त हुनसक्छ नि। त्यस कारणले गर्दा शिक्षालाई दोष दिनभन्दा अब त्यो शिक्षा त तपाईँको फर्मल एजुकेसन त एकैछिन हो, नन फर्मल एजुकेसन भने त तपाईँको लाइफ लङ प्रोसेस हो नि त। शिक्षा चाहिँ जतिसुकै उमेर बढ्दै गए पनि, जुन लेभलको भए पनि, जुन पेसाको मान्छे भए पनि त्यो चाहिँ लाइफ लङ प्रोसेस हो। उसले त लर्निङ त्यहाँ पनि गरिराख्नुपर्छ, एडप्टेसन चाहिँ गरिराख्नुपर्ने हुन्छ। त्यो फर्मल एजुकेसन करिब भनौँ न 20 वर्षको उमेरसम्म पढ्दाखेरिको अवस्थालाई नै जम्मै जीवनलाई डाइरेक्सन गर्छ भन्ने कुरोमा विश्वास गर्नु त हुँदैन। त्यसले सर्टेन पेसाको डाइरेक्सन चाहिँ दिन्छ, कुन पेसामा जाने भन्ने कुरो त त्यसले त्यसलाई सब्जेक्ट स्पेसिफिक, तर लाइफ चलाउने कुरा चाहिँ त्यो लाइफ लङ लर्निङै हो। हामी चाहिँ 70 वर्षको हुँदाखेरि पनि त्यसलाई सिक्ने प्रक्रिया त सिकिराख्नै पर्ने हुन्छ, कुन चाहिँ राम्रो कुन चाहिँ नराम्रो भन्ने कुराहरू लर्निङ चाहिँ गर्नुपर्ने।
जस्तो यो युनेस्कोले एउटा मापन गर्ला विश्वव्यापी रूपमा शिक्षाका एउटा क्राइटेरिया, हाम्रो नेपालको विद्यालय शिक्षा, भारतकै विद्यालय शिक्षा र त्यस सँगसँगै अमेरिकाको विद्यालय शिक्षा, हाम्रो स्तर समान छ?
त्यो समान त पक्कै पनि छैन।
यो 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 फरक परेपछि समान बनाउने उपाय पनि त होला नि।
समान बनाउने उपाय छ। अब सिकाइको अघि पनि मैले यहाँलाई चाहिँ निवेदन गरेँ मैले होइन, अब सिकाइको सिद्धान्तहरू त्यही नै हो। चाइल्ड साइकोलोजी के हुन्छ, उनीहरूको चाहिँ कुन उमेरका मान्छेले कसरी सिक्छन् भन्ने विश्वव्यापी मान्यता त्यही हो, सिद्धान्त त्यही हो। अब मान्छेको स्तर पनि त्यही नै हो, सिक्ने सिकाउने सिक्ने सिकारुको अवस्था नै त्यही हो, सिकाउने टिचरहरूको पनि त्यही। तर how part कसरी कसरी चाहिँ सिकाउने त तिनीहरूलाई भन्ने कुरो चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो क्या। त्यस कारणले गर्दा त्यो how part चाहिँ नि आयो भनेदेखि चाहिँ तिनीहरूले जीवन सापेक्ष सिकाइ गर्छन् र अब त्यसपछि त्यो चाहिँ नि त्यो चाहिँ अन्तर्राष्ट्रिय स्तर अनुसारको चाहिँ नि हुनसक्छ।
अब यहाँले देखिरहनु भएको छ विश्वव्यापी रूपमा शिक्षालाई पहिलो प्राथमिकता दिइन्छ। कुनै पनि देशको विकासका विभिन्न किसिमका मानक हेर्दाखेरि पहिलो मानक शिक्षा हेरिन्छ होइन।
हो,
हाम्रो देशले चाहिँ विगत लामो समयदेखि अहिलेसम्म पनि शिक्षालाई चाहिँ मानक बनाउने, शिक्षालाई चाहिँ सबैभन्दा राम्रो बनाउने कुरामा किन राख्न सकेन? अहिले पनि देखिँदैन नि त्यो।
अब प्रायोरिटीको हिसाबले हेर्दाखेरि त शिक्षालाई प्रायोरिटी नदिएको त भन्न मिल्दैन, किनभने अहिलेको बजेट हेर्नुहुन्छ भने पनि सबैको भन्दा एजुकेसनमै बजेट चाहिँ बढी छ। अब एजुकेसनलाई दिनुपर्छ, फ्री एन्ड कम्पलसरी एजुकेसन संविधानमा उल्लेख भएको छ, हायर एजुकेसनसम्म पनि चाहिँ जान पाउने व्यवस्था छ, त्यत्रो युनिभर्सिटीहरू चाहिँ खुलेका छन्। शिक्षा प्रायोरिटीमै नभएको त चाहिँ नि पक्कै पनि होइन। अब त्यो प्रायोरिटीमै छैन भन्न त सकिँदैन, तर सुधार गर्नुपर्ने कुराहरू त्यो भित्रको चाहिँ नि सानतिनो कुराहरू के एउटा घर छ, सिङ्गो घर छ होइन, सबै परिवार सङ्ख्या चाहिँ छ, सदस्यहरू चाहिँ छन्, तर त्यसलाई सञ्चालन कसरी भएको छ त्यसले चाहिँ निर्धारण गर्छ कि त्यस्तै खालको।
जस्तो यहाँले प्राथमिकता दिएको भन्नुभयो कि यहीँ हेर्नुहोस्, 20-22 वर्षभन्दा बढी भयो सबै राजनीतिक दलको मेनिफेस्टो घोषणापत्रमा के छ भने 12 कक्षासम्मको निःशुल्क भनेको छ होइन। हाम्रो संविधानले पनि प्राथमिक तथा आधारभूत शिक्षा निःशुल्क भन्छ, माध्यमिक तहको शिक्षामा पनि शुल्क लाग्दैन भन्छ। तर अवस्था के छ, तल्लो लेभलको इसिडी लेभलमा पनि बच्चा लाँदा अहिले पनि पैसा तिर्नुपर्ने अवस्था छ। दलहरूले घोषणापत्रमा शिक्षालाई प्रायोरिटी भने, तर शिक्षा क्षेत्रमा उनीहरूको आजसम्म पनि त्यति राम्रो लगाव र शिक्षालाई के गर्दा राम्रो शिक्षा हुन्छ भन्ने लाइनमा देखिएका छैनन्। त यहाँले पक्कै हेर्नुभएको छ, त्यो हिसाबले हेर्दा दलले चाहिँ प्राथमिकता दिएका छन् भन्न कसरी भन्न सकिन्छ?
अब एउटा कुरा कस्तो छ भनेदेखि मैले चाहिँ नि मेरो अर्गनाइजेसनको पर्सपेक्टिभबाट हेर्नु पऱ्यो, मेरो व्यक्तिगत भन्दा पनि म युनेस्कोमा काम गर्ने र युनेस्को दृष्टिकोणबाट हेर्दाखेरि अब यसलाई चाहिँ कस्तो छ भन्नुलाई भने देशको इकोनोमीसित चाहिँ यसले चाहिँ तादात्म्य राख्छ क्या। इकोनोमी कस्तो छ, इकोनोमी अनुसारको चाहिँ खर्च कति गर्छ त्यो अनुसारको चाहिँ नि के अरे सेवा सुविधा प्राप्त हुने दिने त्यो हुने कुरा। त्यस कारणले गर्दा शिक्षालाई पनि चाहिँ त्यो आर्थिक अवस्थाले धेरै ठुलो चाहिँ इन्फ्लुएन्स गरेको छ। अब पोलिटिकल हिसाबले हेर्दाखेरि त अब पोलिटिकल त्यो मान्छे हेर्दाखेरि त नेपाली मान्छे कमजोर त कोही पनि छैन, बोल्नलाई, अध्ययन गर्नलाई अथवा बताउनलाई, व्याख्या गर्नलाई त सबैजना सिपालु नै छन् होइन, कसैको पनि कमजोर देखिँदैन होइन सिद्धान्त त। तर अब कार्यान्वयन क्षेत्रमा चाहिँ कमजोरी हो। कार्यान्वयनको मैले चाहिँ एउटा सर्टकट एन्सर चाहिँ के दिन्छु हजुरलाई भनेदेखि सर्टकट एन्सरमा चाहिँ यहाँ प्रायोरिटी दिनेलाई सबैले दिएका छन्, संविधानमा लेखिएको, संविधानमा शिक्षालाई जतिको अधिकार कहाँ छ त होइन, निःशुल्क शिक्षा चाहिँ त्यहाँसम्म दिने भन्ने कुरो त कहीँ पनि छैन होइन। अब त्यत्रो विधिको अधिकार दिएको छ, तर चाहिँ नि अब त्यसलाई चाहिँ नि आर्थिक देशको आर्थिक अवस्थाले डाइरेक्सन गर्छ होला भन्ने विश्वास गर्छौँ। बाहिरबाट हेर्दाखेरि त्यो आर्थिक कारणले गर्दाखेरि बजेट धेरै छुट्याउनु पनि धेरैतिर चाहिँ प्रायोरिटी भयो, बजेट धेरै छुट्याउनु पनि नसके होला, त्यस कारणले गर्दाखेरि त्यो चाहिँ अलि ओझेलमा परिरहेछ, हुनुपर्ने जति लगानी भएको छैन र जति तपाईँ हामीले अपेक्षा गरे हो त्यो चाहिँ हुन सकेको छैन।
नेपालमा जस्तो संविधान जारी भयो 72मा, संविधान जारी भएपछि सङ्घीय शासन मोडलमा हामी गयौँ, सङ्घीयताको मोडलमा गयौँ।
हो,
गइसकेपछि त हामीले 1 वर्ष 2 वर्ष 3 वर्ष दिनभित्र हामीले सङ्घीय शिक्षाको सङ्घीय ऐन ल्याउन सक्नुपर्छ विद्यालय शिक्षाको। आज 10 वर्ष पुरा भयो, संविधानलाई नै पुनरावलोकन गर्ने बेलासम्म पनि शिक्षाको ऐन आएको छैन। आजसम्म पनि आउँछ कि आउँदैन, यो बर्खे अधिवेशनमा पनि शिक्षाको ऐन आउने अवस्था खासै देखिएको छैन। अब ऐन ल्याइदिनुहोस् भनेर शिक्षकहरू आन्दोलन गर्छन्, सरकार ल्याउँछु भन्छ, ऐन आउँदैन। निजी विद्यालयहरू आफ्नो सुरक्षाको लागि कुद्छन् होइन। नेपालको शिक्षा सामुदायिक विद्यालयले मात्रै धान्न सक्ने अवस्था छैन, निजी विद्यालयको पनि उत्तिकै योगदान छ। यो खास यो शिक्षा ऐन र सरकार अनि यतापट्टि गएर सरकारवाला शिक्षकहरू बिचमा यो नमिलेको, यो वातावरण नमिल्नुको कारण के देख्नु भएको छ?
अब यो क्वेसन चाहिँ नि मलाई नसोधिया भएदेखि हुन्थ्यो होइन, यो अलिकति पोलिटिकल कुराहरू चाहिँ नि हो होइन, विभिन्न इन्ट्रेस्टले चाहिँ नि त्यहाँ घर गरेको छ। म चाहिँ एउटा नेपाली नागरिकको हिसाबले म बाहिर अन्तर्राष्ट्रिय संस्थामा काम गर्ने भए पनि नेपाली नागरिकको हैसियतले हेर्दाखेरि चाहिँ नि त्यो इन्ट्रेस्टले चाहिँ त्यो डिसिजन मेकिङलाई अलिकता इन्फ्लुएन्स गरिराखेको छ। अब जति सरकारवाला छन् आफ्नो इन्ट्रेस्ट त सबैको छ, त्यो इन्ट्रेस्ट अनुसारको त्यसलाई अब अहिले कानुन बनाउँदैमा केही हुन्छ कि भन्ने हिसाबले सरकारले पनि चाहिँ अब जिम्मेवारीपूर्वक लागे जस्तो देखिन्छ। अब अहिले तपाईँ हामीले न्युजहरू हेर्दाखेरि एकदम चाहिँ इन्टेन्सिभली डिस्कसनमा चाहिँ गएको देखिन्छ, पब्लिक कन्सल्टेसन पनि धेरै भएको छ।
धेरै सबैभन्दा एक्सर्साइज चाहिँ नि शिक्षकको चाहिँ त्यो अहिलेको विधेयकमै छलफल भइरहेछ जस्तो लाग्छ मलाई। आशा गरौँ निकट भविष्यमा आउँछ र जो चाहिँ तपाईँ हामीले अपेक्षा गरेकै विषयहरू चाहिँ आउँछ।
हाम्रो नेपालमा फेरि एउटा नयाँ प्रयोग हुँदैछ, जस्तो अन्य देशहरूमा विशेष विषय विशेषज्ञ हुन्छ, हाम्रोमा शिक्षक बन्न जसले पनि पाउने खालको खुल्ला खालको बनाइँदैछ होइन। विधेयकमा त्यस्तो खालको व्यवस्था गरिएको छ, जुनसुकै विषय पढेको भए पनि शिक्षकमा जान पाउने तिनीहरूलाई खुल्ला गरिएको छ। त्यसले शिक्षा बलियो होला कि भोलि त्यसले चाहिँ विशेषज्ञ उत्पादन नहुने हो कि त्यतातिर समस्या हुँदैन?
त्यसले कमजोरी त गर्ला जस्तो मलाई लाग्दैन, किनभने मेरो व्यक्तिगत हिसाब, मेरो व्यक्तिगत अब के अरे यो भनाइ हो, मेरो चाहिँ विचार हो। त्यसले किन गर्दैन भनेदेखि त्यसमा चाहिँ के अरे एजुकेसनमा मात्रै पढेको मान्छे मात्रै चाहिँ कम्पिटेन्ट हुन्छ भन्ने छैन। अनि धेरै ठुलो मास चाहिँ नि अब बाहिरतिर चाहिँ नि छन्, बाहिरतिर छन् जो चाहिँ शिक्षक हुनको लागि चाहिँ लाइसेन्स दिनुपर्ने, ट्रेनिङ दिनुपर्ने, त्यो चाहिँ बेरियरले गर्दाखेरि उनीहरू चाहिँ इन्ट्री गर्न पाइरहेका छैन। अब त्यस कारणले गर्दा यो खुला गर्ने प्रतिस्पर्धामा चाहिँ योग्य मान्छेलाई छनौट गर्ने, फेयर हिसाबले योग्य मान्छेलाई छनौट गर्ने भने बाहिरको आउँदाखेरि पनि झन् यसले चाहिँ नि थप सहयोग चाहिँ नि पुर्याउँछ मेरो विचारमा चाहिँ।
यहाँ के पनि देखिन्छ भने 20 वर्षदेखि अस्थायी रूपमा काम गरेका पनि छन् होइन, नयाँ लाइसेन्स लिएर बसेका यङ जेनेरेसन पनि छन्। म शिक्षामा पसेर शिक्षा क्षेत्रलाई आमूल परिवर्तन गर्छु, नयाँ किसिमको चाहिँ ज्वारभाटा ल्याउँछु शिक्षामा भन्ने पनि छन्। दुई किसिमको कुरा मिलेको छैन। सरकारले ती शिक्षकलाई थाहै पनि गर्छु भनेको छ, आँट पनि गरेको छैन थाहै गर्न होइन, नयाँलाई दिन्छु पनि भन्छ, खुलाउन पनि सकेको छैन। यस्तो अवस्थामा शिक्षा रुमलिँदैन।
पक्कै पनि रुमलिन्छ, पक्कै पनि रुमलिन्छ। यो क्वेसन चाहिँ नि अब एकदम सदाशयतापूर्वक यहाँलाई हार्दिक अनुरोध म के गर्छु भने यो चाहिँ नि अलि पोलिसी मेकरहरू सरकारकै पक्षका मान्छेहरूलाई सोधिदिनु भयो भने म अलि कम्फर्टेबल हुन्छु होला। यो मैले यसमा चाहिँ म धारणा राख्न चाहन्न, किनभने सबैको त्यहाँ महत्त्व छ। किनभने 20 वर्ष काम गरेको मान्छेको पनि आफ्नो चाहिँ भ्यालु छ, नयाँ मान्छे आउने पनि चाहिँ अब उनीहरूले चाहिँ नयाँ अपर्च्युनिटीको लागि, अब त्यसपछि चाहिँ उनीहरूले दिने नयाँ ज्ञान सिपका उनीहरूको कौशलताहरू चाहिँ शिक्षण पेसामा प्रदर्शन गर्ने कुराहरू, त्यो दुईटै कुरो भ्यालिड छन्। त्यस कारणले गर्दाखेरि त्यो पोलिसीले त्यसलाई सन्तुलन कायम चाहिँ गर्नुपर्ने हुन्छ। त्यसमा अब हामीले आन्सर दिनुभन्दा
तपाईँले विगतदेखि नै नेपालको शिक्षा पनि हेर्नुभयो होइन, अहिलेसम्म शिक्षा क्षेत्रको बारेमा जानकार हुनुहुन्छ। हाम्रो शिक्षामा शिक्षाकै कारण निराशावादी सोच बढेको हो।
अब त्यो त एउटा रिसर्च गर्नुपर्छ सर, किनभने त्यो रिसर्चले अब हाम्रो शिक्षा निराशा भन्ने कुरा चाहिँ एउटा मानवीय गुण हो हुनलाई होइन, एउटा मान्छेको विभिन्न थरी गुणमध्ये निराशा पनि एउटा चाहिँ नि हाम्रो क्यारेक्टरिस्टिक्स हो होइन। अब त्यो निराशा पनि आउँछ, कहिले आशा जगाउँछ, कहिले निराशा जगाउँछ, त्यो सिचुएसनले त्यसलाई त्यस्तो गरेर आउँछ। फुल निराशा चाहिँ तपाईँको अब त्यो धेरै कुराहरू जोडिन्छ। त्यो अघि मैले यहाँलाई निवेदन गरेँ, त्यो इकोनोमीको कुराहरू, रोजगारीका कुराहरू, सिपका कुराहरू, अब तमाम कुराहरू चाहिँ नि छन्। यसलाई चाहिँ नि फर्दर विश्लेषण अध्ययन गर्नुपर्ने हुन्छ। त्यो निराशा जगाउनलाई एजुकेसनै चाहिँ कारण हो भन्ने कुरो भन्दा पनि एजुकेसन कारण पक्कै पनि हो। एजुकेसनले मान्छेलाई चाहिँ एकदम सक्षम बनाउँछ, उसको चाहिँ आर्थिक अवस्था सुधार हुन्छ, मानसिक अवस्था सुधार हुन्छ, पारिवारिक अवस्था सुधार हुन्छ। यदि राम्रो एजुकेसन भइदिने हो भने त्यसलाई इनेबलिङ इन्भाइरोमेन्ट त क्रिएट गर्छ, एकदम राम्रो वातावरण तयार गर्छ, सन्तुष्टिको राम्रो वातावरण तयार गर्छ। अब त्यो एजुकेसन चाहिँ छैन, अब मास्टर डिग्री गरेको छ तर स्किल हामीसित केही पनि छैन होइन। उसले रोजगारीमा जाँदाखेरि रोजगारी पाउँदैन, रोजगारी नपाउने भएपछि अब सरले भनेको कुरो चाहिँ ठिकै हो कि त्योले निराशा कहीँ चाहिँ सिर्जना गर्नेमा एजुकेसन पनि कहीँ ब्याकग्राउन्डमा त छैन भन्ने कुरो चाहिँ एकदम चाहिँ नि वास्तविक नै हो।
नेपालमा पढे लेखेका युवा युवतीहरू अहिले प्रायःजसो धेरैको गन्तव्य चाहिँ विदेश हुन्छ होइन। यहाँ एसईई सक्ने, एसईबाट मुस्किलले 12 कक्षा सक्ने, 12 कक्षा सकेपछि विदेश जाने। हामीले रोजगारी दिन नसकेर हो या हाम्रो शिक्षासँग रोजगारी नजोडेर हो या विदेशमा चाहिँ शिक्षा र रोजगारी जोडिएर हो, किन हाम्रा विद्यार्थीहरू नेपालमा नटिकेर बाहिर कुद्छन्?
हो, यो चाहिँ नि एकदम नेपालको मात्रै समस्या होइन, विश्व विकासशील मुलुक र अल्पविकसित मुलुक तमाम चाहिँ नि यसको चाहिँ नि समस्या हो। अब एउटा चाहिँ नि पुलिङ फ्याक्टर, त्यहाँ चाहिँ नि पुलिङ फ्याक्टर एकदम राम्रो छ, युनिभर्सिटीहरू राम्रा छन्, त्यहाँको पढाइ अब त्यसको चाहिँ नि वेल रिकगनाइज छ, र अब त्यसले रोजगारी पनि चाहिँ नि दिने छ होइन। त्यो चाहिँ पुलिङ फ्याक्टर एकदम राम्रो छ। पुसिङ फ्याक्टरको हिसाबले हाम्रो देशको चाहिँ आर्थिक अवस्था, युथहरूको चाहिँ चाहना, रोजगारीको चाहिँ कमी, देशमा हुने कमी, यी तमाम कुराहरू चाहिँ छन्। तर अब यसको के छ भन्नु होला भनेदेखि युनेस्को पर्सपेक्टिभबाट हेर्दाखेरि यसलाई धेरै पहिलेदेखिको 1980-85देखिकै यो विश्वव्यापी ट्रेन्डलाई चाहिँ युनेस्कोले अध्ययन गर्दै आएको छ। त्यसमा चाहिँ के छ भन्नु होला भने यसलाई क्वालिफिकेसन फ्रेमवर्कभित्र यसलाई चाहिँ जोड्नुपर्छ। अन्तर्राष्ट्रिय हिसाबले एउटै क्वालिटीको एजुकेसन चाहिँ हुनुपर्छ अथवा चाहिँ एक्सेप्टेबल क्वालिटी के होइन। यहाँबाट अमेरिका जाँदाखेरि त्यो क्वालिटी चाहिँ यहाँ पढेको मान्छेले त्यो लेभल पढाएको छ भनेदेखि त्यो त्यहाँ छ भनेदेखि त्यहाँ त्यहीँ पढ्नुपर्छ भन्ने चाहिँ छैन। अहिले माइग्रेसनको प्रब्लम चाहिँ नि व्यापक छ। नेपाल पनि एउटा युथहरूको माइग्रेसनको चाहिँ नि टप कन्ट्रीहरूमा, विश्वका टप कन्ट्रीमध्ये 10 भित्र चाहिँ नि पर्छ नेपाल पनि, सानो देश भए पनि। त्यो अवस्थामा चाहिँ के छ भनेदेखि हामीले अघि मैले भने यहाँलाई फर्मल नन फर्मल एजुकेसनहरू, यहाँका स्किलहरू, अनि त्यसपछि विभिन्न स्ट्रिममा सिकेका कुराहरूलाई चाहिँ एउटा क्वालिफिकेसन फ्रेमवर्कभित्र त्यो वर्ल्ड स्ट्यान्डर्डमा चाहिँ त्यसलाई चाहिँ ढाल्नुपर्ने हुन्छ। त्यो स्ट्यान्डर्डमा छैन भने त्यो अनुसारको पठन पाठन पनि हुन पर्यो। त्यसो भयो भनेदेखि चाहिँ रोजगारीको चाहिँ अब यो मोबिलिटीलाई त्यति विधि नकारात्मक हिसाबले त हामी हेर्दैनौँ होइन। अब संसारव्यापी हिसाबले ग्लोबल सिटिजनसिप भनेर भनिन्छ होइन, अन्तर्राष्ट्रिय स्तरको नागरिक चाहिँ तयार हुनुपर्छ भनेर चाहिँ भन्छौँ होइन। त मोबिलिटी त केही पनि कुरा होइन, त्यसले अन्ततोगत्वा देशलाई चाहिँ त्यसले हानि हुनु भएन कि होइन। जस्तो चाइनामा हेर्नुहुन्छ भने पढ्न त विदेशमा पढेका मान्छे तमाम छन्, सबै स्वदेश फर्केर फेरि उद्योग धन्दामा लागेका छन्। अरू देशमा इन्डियामा पनि चाहिँ त्यो खालको देखिन्छ, फर्किने दर पनि त्यत्तिकै छ।
तर हाम्रोमा त जस्तो विगतको 2 वर्षदेखि यता हेर्दाखेरि 7 लाख विद्यार्थी गएको डाटा देखिन्छ।
हामी कहाँ चाहिँ फर्किने दर कम छ। हो
करिब करिब 6 खर्ब 6.5 खर्ब रुपियाँ पनि बाहिरिएको देखिन्छ होइन।
हो
अब एउटा तथ्याङ्कले के भन्छ भन्दा जो पढ्न गए नि बाहिर उनीहरूले त आफ्ना नातागोता पनि लगे, ती त्यहीँ बसे, त्यहीँ घरजम गरे, अनि यता भएका बुवा आमा दाजुभाइ छन् भने बिस्तारै बिस्तारै लगे। यो त भयावह तस्बिर हो नि।
हो
यसले त पढ्न गएका मात्रै होइन, देश खाली हुँदै अवस्था छ। हाम्रो देशको युवा जनशक्ति त्यसरी बाहिर गयो भने त हाम्रो शिक्षामा रिफर्म गर्नुपर्ने हो कि, हाम्रो सोसाइटीलाई नै अर्को ढङ्गले रिफर्म गर्नुपर्ने हो कि, हायर एजुकेसनमा रिफर्म गर्नुपर्ने हो कि, केमा चाहिँ हो त यस्तो अवस्था आएको?
हो। अब यो हायर एजुकेसनमै रिफर्म गर्नुपर्छ। अब जस्तो चाहिँ तपाईँको मेरो हिसाबले हेर्दाखेरि अरू देशहरूले चाहिँ नि ट्रान्सनेसनल हायर एजुकेसनको कन्सेप्ट चाहिँ ल्याएको छ होइन। जति विद्यार्थी बाहिर पनि गइरहेछ, भित्र पनि आइरहेका छन्। हामी कहाँ चाहिँ बाहिर मात्रै जाने भयो कि होइन। केही मेडिकल एजुकेसनमा चाहिँ साउथ एसियाका केही विद्यार्थीहरू त नेपालमा आउँछन्, तर त्यसलाई व्यापक हिसाबले आउने जाने बराबरै बनाइदिने हो भने पनि त्यो तपाईँले भने जस्तो 6 खर्बको समस्या चाहिँ आउने पनि हुन्थ्यो, जाने पनि चाहिँ हुन्थ्यो। त्यो खालको भिजन चाहिँ नि हामी कहाँ छैन। हायर एजुकेसनमा अलिकति रिफर्मको कुराहरू चाहिँ नितान्त जरुरी छ। जस्तो उदाहरणको लागि विद्यार्थी चाहिँ जम्मा जम्मी अब हामी कहाँ चाहिँ 17% भर्ना दर हायर एजुकेसनमा चाहिँ जिआर ग्रस इनरोलमेन्ट चाहिँ 17% छ भनेर चाहिँ भनिएको छ। इन्डियामा 27%भन्दा बढी चाहिँ नि छ। एसियामा अब अरू देशमा चाहिँ 40, विश्वको हेर्दाखेरि चाहिँ 40% हायर एजुकेसनमा चाहिँ भर्ना छ। एसिया प्यासिफिकमा हेर्ने हो भने 50% भर्ना दर चाहिँ नि रहेछ हायर एजुकेसनमा भर्ना हुँदो रहेछन्। हामी कहाँ चाहिँ जम्मा 17% मात्रै विद्यार्थी।
त्यो पनि टियुमा मात्रै होला।
अब टियु भन्ने मतलब सबैतिर गरेर हायर एजुकेसनको सबैमा गरेर चाहिँ 17% भएको चाहिँ तथ्याङ्क देखिन्छ। त्यो वृद्धिको ट्रेन्ड पनि देखिन्छ। मैले यहाँ आउनुभन्दा अगाडि अलिकति ट्रेन्ड पनि हेरेको थिएँ। सन् 2000मा चाहिँ 5% मात्रै हायर एजुकेसनमा भर्ना हुन्थ्यो भने अहिले 17% भर्ना हुँदो रहेछ। अब अहिले महिलाहरूको भर्ना दर चाहिँ नि छात्राहरू चाहिँ नि हायर एजुकेसनमा पनि उनीहरूको पार्टिसिपेसनको चाहिँ नि राम्रो अवस्था छ। 52%भन्दा बढी चाहिँ नि महिलाहरूको चाहिँ भर्ना दर रहेछ। त्यस कारणले गर्दा एकदम चाहिँ पथेटिक अवस्था अथवा धेरै कमजोर अवस्था त होइन, सुधार त बिस्तारै भएकै छ। तर रिफर्म चाहिँ एउटा कस्तो भन्नु होला भने अब अहिले त्रिभुवन युनिभर्सिटी भित्रै पनि चाहिँ धेरै सुधारका प्रयासहरू भइरहेछ। सुधार हुनुपर्छ भन्ने विभिन्न रिसर्चहरूले चाहिँ देखाइरहेको छ। विद्यार्थी सङ्ख्या घटेको प्रब्लम चाहिँ विभिन्न फ्याकल्टीहरूमा त्यो चाहिँ देखिन्छ। एट the same time के अरे विभिन्न प्रोभिन्सियल युनिभर्सिटीहरू पनि चाहिँ गठन भइरहेका छन्। सब्जेक्टहरू अब अहिले म्यानेजमेन्टमा विद्यार्थी भर्ना लगभग 40% म्यानेजमेन्टमा चाहिँ भर्ना हुँदो रहेछ विद्यार्थी, 20% एजुकेसनतिर चाहिँ जाँदो रहेछ, लगभग 12% चाहिँ के अरे यो ह्युमेनिटिजतिर चाहिँ जान्छन् विद्यार्थी, साधारण शिक्षातिर। अब टोटल मिलाएर 18-20% पनि चाहिँ प्राविधिक शिक्षामा चाहिँ भर्ना छैन। जस्तो इन्जिनियरिङमा 6%, मेडिकलमा 6%, साइन्समा 8% होइन। अब यस्तो टोटल मिलाएर 20% चाहिँ नि टेक्निकल एजुकेसनमा भर्ना हुन्छन्। अब यो रोजगारी चाहिँ कसले पाइराखेको छ त भनेदेखि त्यो टेक्निकल लाइनकोले चाहिँ नि बढी पाइराखेको छ है। अब त्यहाँ चाहिँ म्याचिङ भएको छैन कि कुन सब्जेक्ट अफर गर्नुपर्ने हो, हामीलाई कुन सब्जेक्ट चाहिँ चाहिने हो, कुन सब्जेक्टमा बाहिर चाहिँ गइरहेको छ विद्यार्थी पढ्नलाई। अब त्यो खालको अलिकति यहाँ गर्नु पऱ्यो र यहाँको चाहिँ एउटा रोड म्याप हायर एजुकेसनको कति जनसङ्ख्या वृद्धि दर के छ, कुन कुन क्यापासिटीका मान्छे, कुन कुन स्ट्रिमका चाहिँ मान्छेहरू आवश्यक छन् होइन, कुन कुन पेसाको मान्छेहरू चाहिँ बढी चाहिन्छ हामीलाई, त्यो अनुसारको त्यो खालको एउटा इन्भाइरोमेन्ट क्रिएट गरेर हायर एजुकेसनमा त्यो चाहिँ एउटा म्यापिङ गर्नुपर्ने, रोड म्याप बनाउनु पर्ने। त्यसको हिसाबले 10 वर्ष 15 वर्ष चाहिँ हायर एजुकेसन चल्यो भने त्यसमा चाहिँ रिफर्म हुनसक्छ।
जस्तो त्रिभुवन विश्वविद्यालयको हालै नवनियुक्त भिसीले त्यहाँ प्राध्यापक डाक्टर दीपक अर्यालले के भन्नुभयो भने हामीले कम्तीमा पनि 1% विद्यार्थी विदेशी विद्यार्थी तानौँ होइन, 1% विद्यार्थी ल्याउँ, जसले गर्दा विदेशी विद्यार्थी पनि नेपालमा आउँछन् भन्ने।
हो,
यसको अर्थ नेपालमा विदेशी विद्यार्थी विश्वविद्यालयमा छैनन्। विश्वविद्यालयले आफूले पाठ्यक्रम बनाएर आफूले देशलाई कस्तो जनशक्ति चाहिन्छ भनेर योजना बनाएर विद्यार्थी पढाउने कि नेपालको सरकारले या योजनाले चाहिँ मलाई यस्तो खालको जनशक्ति चाहियो भनेर माग्ने, कसको हो यो काम?
यो चाहिँ नि जनशक्ति चाहियो भनेर अब यो एकदम राम्रो क्वेसन सोध्नुभयो। सरकारसित पनि ह्युमन रिसोर्स डेभलपमेन्ट प्लान चाहिँ नि हुनु पऱ्यो होइन। कति कस्तो खालको ह्युमन रिसोर्स हामीलाई चाहिन्छ त, कति वर्षको लागि, 10 वर्षको लागि कस्तो ह्युमन रिसोर्स चाहिन्छ, 20 वर्षको लागि कसरी, त्यसको म्यापिङ चाहिँ हुनु पऱ्यो। त्यो अनुसारको युनिभर्सिटीले त्यसलाई चाहिँ नि फिडिङ गर्नु पऱ्यो। विश्वव्यापी हिसाबले हेर्नुहुन्छ भने बाहिरको देशहरूमा हेर्ने हो भने पनि तपाईँलाई कति टिचर चाहियो होइन, अब 10 वर्षमा कति टिचर चाहियो त्यति युनिभर्सिटीले उत्पादन गरिदिनुहोस्, कुन कुन सब्जेक्टको चाहियो, त्यसको चाहिँ नि त्यो ह्युमन रिसोर्स प्लान र युनिभर्सिटीको ग्रेजुएसनको चाहिँ नि त्यो तपाईँको सङ्ख्या भनौँ न, विद्यार्थीको सङ्ख्या चाहिँ त्यो म्याचिङ गर्ने हुँदो रहेछ। अब हामी कहाँ चाहिँ त्यसको चाहिँ ल्याकिङ देखिन्छ, त्यसलाई काम गर्नुपर्ने क्षेत्रको रूपमा चाहिँ म देख्छु।
हाम्रा उच्च शिक्षा पढेका जनशक्तिले कामै पाउनुपर्छ, जागिरै पाउनुपर्छ भन्ने एउटा चेतनाको विकास भएको छ होइन। त्यो खालको लहर देखिन्छ, जागिरै पाइन्छ। शिक्षा, उच्च शिक्षा लिएको मान्छे जागिरै होइन, सबै क्षेत्रमा अब्बल हुनुपर्छ। जिन्दगी जिउनको लागि शिक्षा हो, शिक्षा जागिरकै लागि मात्रै होइन नि, तर शिक्षा जागिरकै लागि हो भन्ने चाहिँ कसरी यो कुराहरू आयो? र यो युनेस्कोले शिक्षालाई जागिरै केन्द्रित गर्छ या त यसलाई चाहिँ होइन चेतना हो, एउटा मानव सभ्यता र विकासका लागि चेतनशील नागरिकले सबै काम गर्न सक्छ भन्ने मान्यता अनुसार अगाडि ल्याउन सक्दैन?
हो, तपाईँले चाहिँ के अरे आन्सर तपाईँले आफैले दिनुभयो होइन। जो रोजगारीको लागि मात्रै चाहिँ नि शिक्षा होइन होइन। रोजगारी त तपाईँको कति मान्छेले रोजगारी खान्छ, नेपालकै केसमा हुने हो भने 8-10 लाखले चाहिँ खान्छ। वर्षकै 5 लाख मान्छे त रोजगारको लागि योग्य मान्छे चाहिँ मार्केटमा आइरहेको हुन्छ नि होइन। अब तपाईँको चाहिँ त्यहाँ जस्तो सेना, प्रहरी, शिक्षक, कर्मचारीमा प्रवेश गर्ने मान्छे त 25 वर्ष 30 वर्ष त त्यही मान्छे चाहिँ सस्टेन गरिरहेको हुन्छ, त्यहाँ त्यहीँ बसिरहेको छ, उसले चाहिँ त्यहाँ त्यो ठाउँ त रोकिराखेको हुन्छ नि होइन। वार्षिक 5 लाख मान्छे चाहिँ उत्पादन हुन्छ रोजगारीमा भनौँ न, हायर एजुकेसन नै मात्र नभएर रोजगार गर्न चाहिँ योग्य मान्छे चाहिँ उत्पादन हुन्छन्। त्यो मान्छे चाहिँ नि कहाँ जाने त भने जम्मै बेरोजगार तपाईँको चाहिँ। अब त्यो खालको गहिरो अध्ययन र चाहिँ उपयुक्त उपाय गर्नुपर्ने चाहिँ देखिन्छ। युनेस्को केसमा त तपाईँको अहिले एसडिजीको गोल हेर्नुभयो होला तपाईँले चाहिँ नि, एजुकेसन फर अल हुँदै आएर अब अहिले चाहिँ नि एजुकेसन यो चाहिँ सस्टेनेबल डेभलपमेन्ट गोलमा चाहिँ गएको छ 2015देखि 30सम्मको। त्यसमा चाहिँ हरेक एजेन्डाले के भन्छ त भनेदेखि रोजगारसित पहिले एक्सेसको कुरा, क्वालिटीका कुरा, अनि त्यसपछि चाहिँ रोजगारीको कुरा, टेक्निकल भोकेसनल स्किलका कुराहरू होइन, लाइफ लङ लर्निङका कुराहरूलाई चाहिँ दिएको छ, global citizenship, peace, sustainable development. तपाईँले अघि आन्सर दिइसक्नु भएको छ। यो चाहिँ नि ह्युमन रिसोर्स भने जागिर खानलाई र अर्काको काम गर्नलाई मात्रै होइन, आफैले पनि काम सिर्जना गर्नु पऱ्यो होइन। अब त्यो चाहिँ सेल्फ इम्प्लोइमेन्ट पनि हुनुपर्छ, अरू केही केही चाहिँ नि तपाईँको उद्योग धन्दाहरू पनि चाहिँ खोल्न सक्ने मान्छे हुनुपर्छ।
हाम्रो शिक्षा जुन शिक्षित जनशक्ति छ देशभित्र केही भएन भन्ने एउटा निराशावादी चिन्तनमा अगाडि गएको देखिन्छ। तर देश त खाली छ नि, देश खाली छ, यहाँ सम्भावनाका धेरै सम्भावनाका ढोका खुल्न सक्छन्, तर त्यो ठाउँमा शिक्षित जनशक्तिले किन काम गर्न नसकेको
अब यो चाहिँ नि कस्तो छ भनेदेखि अब अहिले चाहिँ नि यो एकदम गम्भीर क्वेसन हो यो, होइन, गम्भीर प्रश्न, गम्भीर विषयवस्तु नेपालको लागि। किन काम गर्दैन? अब खेतीपाती, अब मास्टर डिग्री गरेको छ, खेतीपातीमा चाहिँ उनीहरू लाग्न चाहँदैन, होइन। अब देश चाहिँ नि खाली छ भन्नुभएको छ। अब तपाईँको फोकस चाहिँ नि अब माइग्रेसन भएको छ, युथ जति बाहिर गएको छ, यहाँ देश चाहिँ नि खाली भएको छ, शिक्षा भएर रोजगारी प्राप्त भएन भन्ने। अब यो चाहिँ तपाईँको गम्भीर विषय चाहिँ नि हो। अब यसलाई केले ब्याकअप गर्नुपर्छ भन्नु ल भनेदेखि चाहिँ नि एउटा इनाबलिङ पोलिसी भनेर भनिन्छ क्या। पोलिसीले त्यसलाई आउनु पऱ्यो, त्यसलाई चाहिँ युथहरूलाई कसरी राख्ने, युथहरूलाई कसरी राख्ने, कसरी राख्ने, कसरी राख्ने भनेर भनिन्छ। भन्नलाई वर्षौनी तपाईँले मैले विगत 10 वर्षदेखि माइग्रेसनको इस्यु चाहिँ सुनिरहेछौँ, भनिरहेछौँ, तर चाहिँ ठोस कार्यक्रमहरू केही पनि छैन, कार्यक्रम केही पनि छैन।
भन्दै आएका छौँ।
तर चाहिँ अब छन् त छ, केही सिम्बोलिक कार्यक्रमहरू चाहिँ नि छ जसले त्यसलाई चाहिँ इफेक्ट गर्न सकेको छैन भने इफेक्टिभ कार्यक्रम के हो त, होइन? अब तपाईँको चाहिँ नयाँ क्षेत्रमा अब बायोडाइभर्सिटीका उद्योगहरू चाहिँ हुन सक्ला, अब हाम्रो चाहिँ माउन्टेन स्टडी सम्बन्धी चाहिँ विभिन्न कामहरू चाहिँ हुन सक्ला, होइन? अब कुनै कुनै कुराहरू नेपालमा त युनिक कुराहरू छ नि त, होइन? त्यो युनिकतासित सम्बन्धित हामी उद्योग धन्दाहरू चाहिँ खोल्न सक्छौँ, खोल्न सक्न पर्ने हो। अब उदाहरणको लागि एउटा चाहिँ फिलिपिन्सको एउटा प्रोभिन्समा जडीबुटीको जन्य चिज मात्रै उत्पादन गरेर चाहिँ त्यहाँको इकोनोमी सबभन्दा बढी आउँदो रहेछ भने अब हामी कहाँ चाहिँ त्योतिर सिफ्ट छैन क्या। जागिर खाने मानसिकता, जागिर पढेपछि जागिरै खानुपर्छ, जागिर खाएपछि त्यसैले जीवन धान्ने, त्यसैले क्वालिटी लाइफ चाहिँ सुधार गर्ने भन्ने चाहिँ छ। तर अब त्यसले होइन कि अब त्यसलाई नयाँ डाइमेन्सनबाट नयाँ हिसाबले परिभाषित गर्न जरुरी चाहिँ नि छ।
यो परिभाषित गर्ने, यसलाई युथहरूलाई राख्ने, युथहरूबाट नै देशको लागि नयाँ समृद्धिको ढोका खोल्ने त शिक्षा नै हो, होइन?
हो हो हो
शिक्षाले नै गर्ने हो। खाली भएका ठाउँमा जस्तो हामीले शिक्षालाई पर्यटनसँग जोड्न सकौँला, शिक्षालाई ऊर्जा विकाससँग जोड्न सकौँला, शिक्षालाई कृषिका विकास औद्योगिकरणमा जोड्न सकौँला, होइन?
हो औद्योगिकरण जोड्न सकेला।
आज जेटिएहरू हराउँदै गएको अवस्था छ, पहिले जेटिए धेरै देखिन्थ्यो, अहिले हराएको अवस्था छ।
हो
यसरी जोड्नको लागि अहिले पनि प्राविधिक शिक्षाकै आवश्यकता हो।
प्राविधिक शिक्षा नै आवश्यकता हो। तपाईँ हामीले डे टु डे भोगिरहेछौँ। हामीले यो इयरबड कान कन्याउनेदेखिको दाँत कोट्याउनेसम्म बाहिरबाट आयात गर्छौँ। हामी कहाँ बाँसै नभएर हो र, होइन? कपासै नहुने होइन नि, होइन? शान्तिना पनि कामहरू चाहिँ गर्न त सकिन्छ हामीले, है। अब तपाईँको चाहिँ अब प्राविधिक शिक्षा भन्नाले त्यति सबै क्लासको प्राविधिक शिक्षा पनि, प्राविधिक शिक्षाको पनि केही कन्सेप्टहरू त धेरै आएको छ। अब अहिले एउटा चाहिँ तपाईँको 30 दिनको तालिमदेखिको सर्ट टर्मको ट्रेनिङदेखिको पिएचडीसम्म जान पाउने गरी चाहिँ प्राविधिक शिक्षाको नि रिडेफिनेसन चाहिँ भएको छ। अब अहिले क्वालिफिकेसन फ्रेमवर्क चाहिँ नि भोकेसनल क्वालिफिकेसन सम्बन्धी चाहिँ केही थुप्रै कामहरू, नीतिगत कामहरू चाहिँ भएका छन्। अब त्यसले पनि केही मार्गदर्शन त गर्छ। अब त्यसलाई कस्तो छ भन्नु ल भनेदेखि यसलाई म त केमा फोकस गर्छु भने एजुकेसन त चाहिन्छ, टेक्निकल भोकेसनल एजुकेसन चाहियो, हायर एजुकेसन नि चाहियो, स्कुल एजुकेसन पनि क्वालिटीको हुनु पर्यो। तर चाहिँ सबभन्दा ठुलो दह्रो चाहिँ नेसनको पोलिसी हुनु पर्यो। पोलिसी र त्यो अनुसारको तपाईँको रिसोर्स, त्यो अनुसारको स्ट्रक्चर, त्यो चाहिँ भइसकेपछि बल्ल चाहिँ अब हायर एजुकेसनलाई डोर्याउन सकिने भयो, देशको रिक्वायरमेन्ट अनुसारको टेक्निकल भोकेसनल एजुकेसनलाई डोर्याउन सकिने भयो, त्यो हिसाबले चाहिँ जानुपर्छ होला।
अहिले हाम्रो देश सङ्घीय मोडलमा गएको छ, होइन? शिक्षकहरूले निकै लामो समय शिक्षा ऐनको विषयमा आन्दोलन पनि गर्नुभयो। उहाँहरू भन्नुहुन्छ हामीलाई विद्यालय शिक्षालाई चाहिँ यो स्थानीय तहमा राख्नुहुन्न, प्रोभिन्समा या त सेन्टरमा राख्नुपर्छ। यहाँको विचारमा चाहिँ विद्यालय शिक्षाको अधिकार कुन तहलाई दिँदा सबभन्दा राम्रो हुन्छ?
अब यो तपाईँले पहिले सुरुमा पनि एउटा क्वेसन गर्नुभएको थियो, विद्यालयहरू नेपालमा चाहिँ समुदायले व्यवस्थापन गरेको कुराहरू, समुदायको चाहिँ कुराहरू होइन। अब नेपालको इतिहासमा सरकारले खोलेको स्कुल चाहिँ तपाईँ गर्नुभयो भने निजामतीको स्कुल, के अरे तपाईँको चाहिँ सैनिकको स्कुल, प्रहरीको स्कुल, त्यस्तो चाहिँ सरकारले खोलेको स्कुलहरू देख्नुहुन्छ। तमाम तपाईँ हामीले देखेको चाहिँ अब यो तिसौँ हजार स्कुलहरू चाहिँ त के छन् त भने जम्मै कम्युनिटीले नै खोल्या हो, कम्युनिटीकै रिक्वायरमेन्ट अनुसार चाहिँ खोल्या हो। त्यस कारणले गर्दा अहिले पनि सामुदायिक विद्यालय नै हुन् तिनीहरू।
समुदायले नै गर्ने हो। सरकारको गभर्नेन्सको कुराहरू चाहिँ यहाँ मैले अलिकता नबुझेको कुरा चाहिँ के छ भन्नु होला भने शिक्षण पेसा भनेको चाहिँ एकदम मर्यादित पेसा हो होइन, एकदम मर्यादित हो। तपाईँलाई अब फुर्सद छ भने आज डाक्टर मिनबहादुर विष्टले लेखेको आर्टिकल चाहिँ कान्तिपुरमा पब्लिस भएको छ। त्यसमा पनि शिक्षक भन्ने चाहिँ के हो र उसको कार्यक्षेत्र कति हो, कसरी उसले चाहिँ मर्यादा कायम पालन गर्न, कसरी मर्यादा आफूले पनि पालन गर्नुपर्छ, कसरी मर्यादा प्राप्त गर्न सक्छ भन्ने कुराहरू एकदम राम्रोसित विश्लेषण गरेको लेख छ। त्यसमा कस्तो भनेदेखि शिक्षक कसैबाट शासित हुने जात होइन के, शिक्षक त गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर हो नि त सबैको होइन। पेसागत हिसाबले ऊ त एकदम गुणी छ, उसले दिने मात्रै हो लिने कम हो होइन। त्यस कारणले गर्दा ऊ कसैबाट नि शासित हुने वस्तु होइन शिक्षक भन्ने कुरा। उसले त प्रोफेसन हो, एउटा प्रोफेसन हो जुन चाहिँ नि अर्कालाई ज्ञान दिने कुराहरू र त्यसलाई चाहिँ मान्छे बनाउने होइन। अब डाक्टरले के गर्छ त बिरामीको उपचार गर्छ होइन, औषधि उपचार चाहिँ केमिकलको युज गर्ने होला, केही एक्सरे गर्ने होला, भिडियो गर्ने होला, के होला होइन। टुल टेक्निकको चाहिँ माध्यमबाट डाक्टरले उपचार गर्ने हुन्छ। इन्जिनियरले कुनै चाहिँ मेजरमेन्टबाट चाहिँ इन्जिनियरिङको कामहरू हुन्छ। त डाक्टरले चाहिँ के हो त भनेदेखि एउटा ह्युमन रिसोर्स बनाउने हो नि, त्यसमा कुनै मेजरमेन्ट चाहिँ हुँदैन। उसले ज्ञान दिएर होइन, सिप दिएर, एटिच्युड भावना दिएर मान्छे बनाउने काम हो। त्यस कारणले गर्दा कसैले शासित गर्ने त्यो हिसाबको डिमार्केसन चाहिँ नि मलाई चित्त बुझिराखेको छैन कि। अब यहाँ चाहिँ लोकल गभर्मेन्टले शासन गर्ने, शासनै हुँदैन त त्यहाँ के शासन गर्ने, पैसा निकासा गर्ने हो, अहिले पनि निकासा गरिरहेको छ, हिजो पनि निकासा गरिरहेको थियो होइन। अब त्यहाँ त तपाईँको चाहिँ तमाम विद्वान मान्छेहरू हुनुहुन्छ नि त लोकल लेभलमा शिक्षकको रूपमा। त्यस कारणले गर्दा त्यो आफू शासित भएको भन्ने कुरो अनुभवै गर्नुहुन्न। एउटा चाहिँ प्रक्रिया चलाउने हो, प्रशासनिक कामहरू गर्ने कुरालाई लोकल लेभलबाटै गर्दाखेरि ती सजिलो हुन्छ भनेदेखि किन माथि आउनु पर्यो। म चाहिँ नि अब मेरो पढाइ पनि विकेन्द्रीकरणमै मैले चाहिँ नि पढेको होइन, विद्यावारिधि मेरो चाहिँ त्यही विषयमा हो। त्यस कारणले गर्दा म कुनै पनि केसमा त्यो चाहिँ more localize, more decentralize, more autonomous हुनुपर्छ भन्छु म। अब उदाहरणको लागि म त के पनि भन्छु भने अब एउटा शिक्षकलाई पनि कसैले पनि त्यसलाई गाइड गर्ने होइन, कसैले पनि निर्देशन गर्ने होइन, किनभने ऊ आफू त ज्ञानी त छ नि त, आफूलाई रिओरिएन्ट गर्ने कुरा त आफ्नो ठाउँमा छ। त्यस कारणले गर्दाखेरि त्यो अटोनोमी चाहिन्छ। अटोनोमी भयो भने आफूलाई स्वायत्तता फिल हुनु पऱ्यो कि उहाँहरूलाई, टिचरहरूलाई चाहिँ स्वायत्तता फिल हुनु पऱ्यो। स्वायत्तता फिल हुने बित्तिकै त्यो प्रोडक्टिभिटी पनि बढ्छ, एकाउन्टेबिलिटी पनि बढ्छ, आफ्नो उत्तरदायित्व पनि चाहिँ बोध हुन्छ र चाहिँ त्यो राम्रो काम गर्न सकिन्छ। पहिलेदेखिको तपाईँको विश्वामित्रको पालादेखिको गुरुहरूको चाहिँ कहिले साख खस्किया छ र होइन? गुरु त जहिले पनि मान्यवरै छ नि
होइन होइन, हाम्रो राजनीतिले अलिकति गुरुहरूको साख खस्काउन खोज्यो, गुरुहरूलाई यताको र उताको भनेर डिभाइड गर्न खोज्यो, त्यसैले हामीलाई आपत्ति हो भन्छन् नि गुरुहरू।
हो। त्यसरी त अब त्यो आफूमा पनि सुधार हुनु पऱ्यो। अब अहिले अलि ट्रेन्ड आएको छ, अलिकति अवेरनेस आएको बुझेको छु कि होइन। अस्ति भर्खर चाहिँ म चाहिँ एउटा कार्यक्रममा पार्टिसिपेट गरेको थिएँ, प्रिन्सिपल एसोसिएसन अफ नेपाल भनेर 22,000 स्कुलका चाहिँ हेड टिचरहरू भएर चाहिँ एउटा एसोसिएसन नन पोलिटिकल, कुनै पनि चाहिँ सङ्घ सङ्गठन यस्तो उस्तो कुनै पनि पार्टीसित एफिलिएसन नभएर जम्मै चाहिँ त्यो गुरुको मर्यादा कायम गर्ने, गुरुको एकाउन्टेबिलिटी इन्स्योर गर्ने, गुरुले पढाउने कामहरू चाहिँ मा सुधार गर्ने गरी चाहिँ उहाँहरूको अभियान रहेछ। त्यो एकदम राम्रो लाग्यो मलाई। अब त्यसरी त्यो चेतना चाहिँ केही सुधारोन्मुख हिसाबले आइरहेको छ। अब किनभने केही समय ट्रान्जिसन पनि थियो होइन, हामी पोलिटिकल्ली पनि ट्रान्जिसनमा चाहिँ बितायौँ, विभिन्न खालको चाहिँ नि द्वन्द्वदेखिका विभिन्न चरणहरू पार गर्दै आइयो नि त। त्यो पार गर्दाखेरि एजुकेसन पनि प्रभावित भयो। अब अहिले सबैले रियलाइज गरिरहेको अवस्था चाहिँ देखिरहेको छु, त्यो सकारात्मक इन्भाइरोमेन्ट चाहिँ देखिरहेको छ। टिचरहरू आफै, शिक्षकहरू आफै पनि, पोलिटिकल लिडरहरू पनि आफै पनि टिचरहरूलाई चलाउनुहुन्न है, टिचरहरूलाई चाहिँ स्वायत्तता दिनुपर्छ, उहाँहरूलाई चाहिँ राजनीतिमा ल्याउनुहुन्न भन्ने चाहिँ नि त्यो अवेरनेस चाहिँ आएको देखाएको छु मैले।
शिक्षा विशुद्ध तपाईँले भने जस्तो समुदायले नै बनायो विद्यालय, समुदायले नै रेखदेख गर्ने र त्यहाँ विद्वान गुरुहरूले पढाउने भन्ने। तर शिक्षकहरू चाहिँ के भन्नुहुन्छ भने हामी त पढे लेखेका छौँ, ठिक छ, हामीले जानेको कुरा पढाउँछौँ, तर हामीभन्दा पनि कमजोर योग्यता भएको जनताबाट भोट ल्यायो भने जित्छ अनि हामीलाई दुःख दिन्छ, त्यसैले हाम्रो माग हो भनेर सरकारसँग आएर हार गुहार गरेर 29 दिनसम्म काठमाडौँको सडक तताउनु भयो होइन। उहाँहरूले एउटा त ऐन पनि माग्नुभयो, अर्कोतिर के भने कहिले यो यतातिरकाले यता सरुवा गरौँ, अर्कातिरकाले अर्कातिर सरुवा गरौँ, हामी पनि अपहेलित भयौँ भनेर उहाँहरूको पनि गुनासो छ होइन। के हाम्रो शिक्षामा अलि राजनीति बढेको हो? शिक्षामा राजनीतिकरण बढी नै भएको हो?
अब यो त मैले त त्यस्तो त अब्जर्भ गरेको छैन, राजनीतिकरण बढी भयो भन्ने होइन। अब टिचरहरूको केसमा के हुन्छ भने उहाँहरूको आन्दोलनको पनि केही भ्यालिडिटी होला अथवा के होला, अब उहाँहरूले भन्ने कुरा भयो। तर मेरो अन्डरस्ट्यान्डिङमा चाहिँ के हो भने केही टेक्निकल पाटो पनि चाहिँ छन् त्यहाँ होइन। उहाँहरूको चाहिँ पेसागत अभिवृद्धिका कुराहरू, प्रमोसनका कुराहरू, ट्रेनिङका कुराहरू, ती कुराहरू चाहिँ नि लोकल गभर्मेन्टबाट नहुन सक्छ होइन। त्यो चाहिँ पेसागत अभिवृद्धिका कुराहरू चाहिँ नि नहुन सक्छ। त्यो रोल चाहिँ नि जस्तो चाहिँ प्रोभिन्सले लियो भने चाहिँ नि ठिक होला कि प्रोभिन्समा पनि त्यस्तै खालको कम्पिटेन्ट के अरे तपाईँको अर्गनाइजेसन हुनु पऱ्यो उहाँहरूलाई चाहिँ टेक्निकल सपोर्ट दिनलाई होइन। अब अरू चाहिँ नि पेसागत अभिवृद्धिका लाइसेन्सिङदेखिका प्रमोसनका कुराहरू, त्यहाँ चाहिँ एक्जामिनेसनका तमाम कुराहरू चाहिँ नि होला, ती लोकल लेभलमा सम्भव नहोला, त्यो चाहिँ नि अर्कोतिर चाहिँ जानुपर्ने चाहिँ हुनसक्छ होला। लोकल लेभलले त अब डे टु डे प्रशासनिक कामहरू गरिदिने हो, पैसा निकासा गरिदिने हो होइन, डेटाहरूलाई चाहिँ व्यवस्थापन गरिदिने हो। त्योभन्दा त फरक जस्तो लाग्दैन मलाई। त्यो चाहिँ त्यो विधेयकमा पनि त्योभन्दा फरक रेस्पोन्सिबिलिटी चाहिँ दिएको जस्तो मलाई लाग्दैन। त्यस कारणले गर्दा त्यो किनभने उच्च स्तरको कुरा हो कि एजुकेसन भन्ने कुरो होइन। त्यसमा चाहिँ अब सबै प्रशासनिक स्ट्रक्चर, अब पोलिटिकल कुरो तपाईँले बढायो भन्नुभयो, तर अब त्यो पोलिटिकल अलि बढ्ने भन्दा पनि बिस्तारै घट्ने क्रममा हो कि जस्तो लाग्छ मलाई है।
होइन, यहाँनिर एउटा अहिलेको विश्व हेर्दाखेरि अब भिजन 25 to 35 भनेर आइसक्यो होइन। युनेस्कोले नि सार्वजनिक गरिसकेको छ धेरै देशहरूमा, त्यतातिर लागिसके।
गरिसक्यो
भनेको 35सम्मको हाम्रो अब भिजन के हो त, शिक्षामा के हो भनेर आइसक्यो होइन।
40सम्मकै भिजन कुराहरू आइरहेछ।
भने हामी चाहिँ शिक्षाको गुणस्तरका कुरा गर्छौँ, रोजगारीका कुरा गर्छौँ, अनि राम्रो क्वालिटीका कुरा गर्छौँ, अनि राजनीति हस्तक्षेपका कुरा गरिरहेका छौँ। भनेपछि हामी कहाँनिर छौँ?
अब यसलाई कसरी भन्नु, अब यो चाहिँ कस्तो छ भन्नु होला भनेदेखि अलिकता भिजन नभए पनि होइन। अब 2030सम्मको भिजन त शिक्षाकोमा पनि चाहिँ एससिएसपीमा चाहिँ लेखाएको छ। अब सुधार गर्नलाई अब त्यो भिजन र पोलिसी र अब तपाईँको चाहिँ के अरे एउटा आइडियाको चाहिँ त कमी कमजोरी देखिँदैन, कार्यान्वयन पक्ष नै कमजोर देख्छु क्या मैले चाहिँ। कार्यान्वयन पक्षलाई नै त्यसले चाहिँ नि अलि सुधार गर्नुपर्ने कुरो चाहिँ देख्छु मैले। अब हामी कहाँ छौँ भन्दाखेरि चाहिँ नि अब यस्तै रुमल्ले राखेकै अवस्था छ। अघि तपाईँले सुरुमा भने जस्तो अब ऐन पनि चाहिँ नि आउला, अब सबैको रोल रेस्पोन्सिबिलिटी पनि चाहिँ नि एकदम क्लियरली डिफाइन होला, त्यसपछि चाहिँ पक्कै पनि सुधारको बाटोमा चाहिँ लाग्छौँ होला सबै सरोकारवाला पक्षहरू।
अब यहाँनिर एउटा कुरो यहाँनिर हेर्नु न, जस्तो योभन्दा अगाडि 73को ऐन आउनुभन्दा अगाडि 2073 अगाडि उच्च माध्यमिक शिक्षा परिषद थियो, अहिले नेपाल परीक्षा बोर्ड भयो होइन। त्यो परीक्षा बोर्ड बन्नुभन्दा अगाडि 5वटा विकास क्षेत्रमा त्यो उच्च माध्यमिक शिक्षा परिषदले विद्यार्थी एसईई पास गरेका विद्यार्थीहरूको परीक्षा लिन्थ्यो कक्षा 11मा। त्यहाँ दलितका छोराछोरी, पिछडिएका जात जातिका छोराछोरी, अनि जनआन्दोलनका घाइतेका छोराछोरी, शहीदका छोराछोरी अनि जेहेन्दार विद्यार्थी भनेर 5-6 किसिमका विद्यार्थीले पढ्न पाउँथे। 3 लाख विद्यार्थीले एसईई परीक्षा पास गरे भने 50,000 60,000 विद्यार्थीले छात्रवृत्तिमा पढ्थे। आज तपाईँ स्थानीय तहमा हामी ग्रामीण क्षेत्रकै विकास भन्छौँ, समुदायकै विकास भन्छौँ, समुदायले गर्नुपर्छ। अब कसले गरिदिने त? परीक्षा बोर्डले परीक्षा लियो छोडिदियो। हाम्रा काठमाडौँ महानगर बाहेक देशका कुनै पनि स्थानीय तहले छात्रवृत्तिको लागि परीक्षा लिएका छैनन् आजसम्म, लिँदैनन्। त्यहाँ गरिबका जेहेन्दारका छोराछोरी आफ्नो अधिकार बुझेकै छैनन्। एउटा काठमाडौँमा मात्रै कक्षा 11मा पढ्न चाहे सामुदायिक विद्यालयमा पढेर आएका विद्यार्थीलाई छात्रवृत्ति प्रदान गरेको छ, त्यो पनि मेयरको व्यक्तिगत इनिसिएसनले मात्रै। भनेपछि शिक्षाको अवस्था यो छ। हामीले स्थानीय तहलाई भन्दै गर्दा स्थानीय तह पनि त जागरुक हुनु परेन।
हो,
खोइ त स्थानीय तहको अवस्था?
स्थानीय तह जागरुक हुनुपर्ने धेरै देख्छु मैले पनि होइन। अब प्रायोरिटी चाहिँ अन्त अन्त गएको छ, भौतिक पूर्वाधार विकासतिर चाहिँ प्रायोरिटी बढी चाहिँ भइरहेछ अहिलेसम्म। तर अब एजुकेसन, अब यो एउटा चाहिँ अलिकति अवेरनेस, सरले भन्नुभएको ठिकै हो, अवेरनेस चाहिँ नि ल्याउनु पर्ने छ लोकल गभर्मेन्टमा। शिक्षालाई कसरी त्यो चाहिँ कसरी बजेट कसरी एलोकेट गर्ने, कुन कुन एरियामा चाहिँ सपोर्ट गर्नुपर्छ, जस्तो स्कलरसिप कुराहरू सबैलाई विद्यालय ल्याउने त्यो त अनिवार्य अधिकारै भयो त्यो त होइन, राइटै भयो नि हरेक नागरिकको, अपाङ्ग भए पनि अथवा चाहिँ फरक क्षमताको बच्चाहरू भए पनि, जतिसुकै दुःख पाउने भए पनि, आर्थिक हिसाबले, सामाजिक हिसाबले, शारीरिक हिसाबले, जुनसुकै हिसाबले पछाडि परेको भए पनि उसको चाहिँ नि फन्डामेन्टल राइट भयो विद्यालयमा भर्ना हुन पाउने चाहिँ होइन। त्यो फन्डामेन्टल राइटलाई इन्स्योर गराउने चाहिँ लोकल गभर्मेन्टको पनि रेस्पोन्सिबिलिटी हो। सिक्न पऱ्यो, कसैले बेस्ट प्र्याक्टिस गरिरहेछ भने, अब जस्तो यदि काठमाडौँ महानगरले चाहिँ बेस्ट प्र्याक्टिस गरिरहेछ भने त्यसबाट सिक्न पनि पर्यो।
जस्तो 3 वर्ष 4 वर्ष त भइसक्यो त, 2 कार्यकाल भइसक्यो त, खोइ सिकेको?
हो, अब यसो होला, त्यसमा चाहिँ मैले पनि लोकल गभर्मेन्टमा केही लोकल गभर्मेन्टहरूसित चाहिँ काम गरिरहेको छु। हेर्ने कन्टेक्स्टमा उहाँहरूले अब स्कलरसिप पनि हायर एजुकेसन डाक्टरलाई समेत चाहिँ नि अब यतिजना डाक्टर हामीलाई फ्युचरमा चाहिन्छ र यतिवटा डाक्टर चाहिँ उत्पादन गर्ने भनेर पनि उहाँहरूले भिजन बनाएको देखिराखेको छ। कतिपय कुरा त्यो चाहिँ डिसिमिनेट भएको छैन, एकअर्काबाट सिक्ने कुराहरू। तपाईँले कुनै केस देख्नुभयो होला जहाँ चाहिँ नि अब के पनि नभएको केस देख्नुभयो होला, तर कतिपय ठाउँमा चाहिँ त्यो राम्रो काम पनि भइरहेछ, त्यसबाट सिक्ने वातावरण हुनु पऱ्यो। र अब तपाईँ हामी जस्तो अब अन्तर्राष्ट्रिय संस्थाहरू सरकारले पनि त्यसलाई अलिकता वातावरण चाहिँ क्रिएट गरिदिनु पऱ्यो, त्यो चाहिँ उहाँले सिक्नु पर्ला।
नेपालमा कुनै कुनै काम एकदम छिटो छरितो र सेवाग्राहीलाई चाहिँ छिटोभन्दा छिटो सेवा दिने किन हुन सक्दैन? तपाईँको अनुभव केही छ त्यसमा?
यो त मलाई अहिलेसम्म सोधेको क्वेसन सबभन्दा कठिन क्वेसन सोध्नुभयो होइन। अब त्यो चाहिँ नि के छ भन्नु होला भने त्यो चाहिँ लिडरसिपमा भर पर्छ। हेर्नुहोस्, लिडरसिप, त्यहाँ लिडरसिप कसले ल्याएको छ, लिडरसिपले चाहिँ के गर्छ भनेदेखि त्यहाँ वर्किङ इन्भाइरोमेन्ट क्रिएट गरेको हुन्छ, त्यहाँको प्रोभिजनहरू चाहिँ क्रिएट गरेको हुन्छ, छिटो छरितो गर्ने कुराहरू। अब तपाईँ प्राइभेट ब्याङ्कहरूमा जानुहुन्छ भने कति फास्ट सर्भिस पाइन्छ, अर्को सँगसँगै केही वर्ष अगाडिको कुरा हो, अहिले त यहाँ पनि चाहिँ अनलाइन सिस्टम अब धेरै कुराहरू छ। अब अहिले आज मात्रै चाहिँ न्युजमा देखाएको थिएँ मैले, सबै डिजिटल हिसाबले मात्रै चाहिँ के अरे कारोबार गर्न पाइन्छ साउन 1 गतेबाट भन्ने कुरो सार्वजनिक। उदाहरणको लागि अस्ति भर्खर म एउटा आफ्नै कर तिर्न, घरको कर तिर्नलाई चाहिँ जाँदाखेरि पैसा मैले त नगद त बोकेर गएको थिएन होइन, अब ब्याङ्कबाट ट्रान्सफर गर्छु भन्दाखेरि मैले पाइनँ, फेरि 1 घन्टा लगाएर फर्केर आएर एटिएमबाट नगद पैसा झिकेर लिएर गएर पैसा बुझाउनु पऱ्यो। अब अहिलेमा पनि अब त्यो खालको अवस्था चाहिँ नि छ, धेरै ट्रान्सफर्मेसनको जरुरी चाहिँ नि छ क्या। त्यो छिटो छरितो गर्ने लिडरसिपमा चाहिँ भर पर्छ। कुनै कुनै लिडरहरू आजभन्दा चाहिँ 20 वर्ष अगाडि जिल्लाको सिडिओहरूले पनि चाहिँ असाध्यै राम्रो काम गरेर आधा घन्टामा कोही पनि मान्छे नागरिकता लिएर जान पाउने पनि व्यवस्था गरेको थियो नि त। त्यो लिडरसिप र त्यहाँको चाहिँ इन्टरनल म्यानेजमेन्ट स्ट्रक्चर, स्टाफहरूको चाहिँ मोटिभेसन, अब त्योभित्र चाहिँ अलिअलि इक्विपमेन्टहरू टेक्नोलोजीहरूले पनि चाहिँ सपोर्ट गर्ने भयो। तर एउटा कमिटमेन्ट र लिडरसिप चाहिँ नि दह्रो भइदिने हो भने, स्ट्रङ र चाहिँ त्यो त्यस्तो विलिङनेस हुने हो भने छिटो छरितो काम गर्नलाई गाह्रो छैन,
जस्तो विश्वको परिवेश हेर्दा हाम्रो 16 किलोमिटरभित्र चिसो ठाउँमा पनि पुगिन्छ, तातो ठाउँमा पनि पुगिन्छ होइन भने 16 किलोमिटरभित्र हाम्रा सबै किसिमका सुविधाहरू छन्।
पुगिन्छ। हो हो,
त विश्वभरिका विभिन्न देशबाट नेपालमा आएर नेपालको विकास, नेपालको समृद्धि, नेपालको शिक्षा, नेपालमै पढ्ने वातावरण बनाउन सक्छौँ अन्तर्राष्ट्रिय स्तरका विद्यार्थीलाई हामीले?
एकदम एकदम त्यो धेरै ठुलो सम्भावना भएको विषय हो।
त्यसका लागि हामीले के गर्नुपर्छ?
त्यसको लागि त्यही खालको चाहिँ इनोभेटिभ चिन्तन हुनु पर्यो। त्यसको सम्भावनाहरू रिसर्च बेसमा चाहिँ नि अब के के हुँदाखेरि चाहिँ ठिक हुन्छ त, अन्तर्राष्ट्रिय रिक्वायरमेन्ट, हाम्रो रिक्वायरमेन्ट र हाम्रो क्षमता, यसको चाहिँ नि तिनवटा एङ्गलबाट त्यसलाई चाहिँ एनालाइसिस हुनु पर्यो। एनालाइसिस भएर अनि त्यो चाहिँ एउटा चाहिँ भिजन अथवा चाहिँ प्लान त्यस्तो खालको चाहिँ हुनु पर्यो, एउटा परिपक्व खालको प्लान तयार भएर हामीले त्यही अनुसारको इन्भेस्ट गऱ्यौँ, त्यही अनुसारको तयारी गऱ्यौँ भने त्यो चाहिँ सम्भावना हुन्छ। म एउटा जोड्न चाहन्छु, हामी चाहिँ लिस्ट डेभलप कन्ट्री भनेको अब विभिन्न विकसित मुलुक, विकासशील मुलुक, के अरे अल्पविकसित, त्यो पनि सबभन्दा कम विकसित लिस्ट डेभलप कन्ट्रीको हिसाबले हामी परिभाषित छौँ होइन। अब 2030सम्ममा चाहिँ मिडल इन्कममा चाहिँ जाने भनेर पनि सरकारले भनिराखेको अवस्था चाहिँ छ। हाम्रो योभन्दा अगाडिको युनेस्को हेडले नेपाल आउने बित्तिकै उहाँले एउटा केस सुनाउनुहुन्थ्यो कि, उहाँले के भन्नुभयो भनेदेखि यो कसरी लिस्ट डेभलप कन्ट्री हो, एउटा अर्थशास्त्रको गुणन भागाले मात्रै चाहिँ लिस्ट डेभलप कन्ट्री भयो होला, यो त्यत्तिको एङ्गलबाट यसलाई लिस्ट डेभलप कन्ट्री भन्न चाहिँ मिल्दैन। यहाँ जतिको संसारमा जतिको चाहिँ नि संसारमा नभएको बायोडाइभर्सिटी, संसारमा नभएको क्लाइमेटिक चाहिँ नि तपाईँको चाहिँ डाइभर्सिटी होइन, अब यहाँ भएको चाहिँ नि सांस्कृतिक विविधता होइन, भाषा धर्मदेखिको चाहिँ विभिन्न जात जातिको चाहिँ तपाईँको चाहिँ यस्तो हार्मोनी, यस्तो त संसारमा कहीँ पनि छैन। यो त सबभन्दा चाहिँ धनी मुलुक हुनु पर्यो युनेस्को पर्सपेक्टिभबाट हेर्दाखेरि। यो कसले चाहिँ भन्यो यो चाहिँ अल्पविकसित मुलुक, सबभन्दा कमजोर मुलुक भनेर?
यो त कमजोरी छैन। अब यहाँका नागरिकहरूको चाहिँ सबै हिसाबले चिन्तन मननदेखिका सारा कुराहरू चाहिँ लाइफस्टाइल हेर्दाखेरि पनि त्यति कमजोर देखिँदैन। यो चाहिँ केही न केही विकनेस छ त्यहाँ चाहिँ त्यसको क्यालकुलेसनमा भनेर उहाँले भन्नुहुन्थ्यो क्या इन्फर्मल डायलगमा। त्यस कारणले गर्दा तपाईँले भन्नुभएको कुरो हाम्रो देशलाई विकास गर्ने चाहिँ नि सूत्र नै ती नै छ क्या। हाम्रो डाइभर्सिटी, हाम्रो ल्यान्डस्केप, हाम्रो चाहिँ नि यहाँको चाहिँ नि हावापानी, यो भूगोल, यो नै हो हाम्रो चाहिँ विकासको सूत्र भने। यसैलाई चाहिँ हामीले परिभाषित गर्न सक्यौँ भनेदेखि
आज गर्नुपर्छ, मैले गर्नुपर्छ, यहीँ गर्नुपर्छ, यहाँ नगरे कहाँ गर्ने भन्ने सोच बनाएर हाम्रा निराशावादी चिन्तनलाई छोडेर आशावादी चिन्तन अगाडि ल्याउनलाई अब देशमा गर्नुपर्छ के?
अब एउटा चाहिँ नि जोइन्ट कमन खालको चाहिँ तपाईँको कमिटमेन्ट चाहियो। अब युथहरूले पनि के गर्नु पऱ्यो, म त यहीँबाट निवेदन गर्न चाहन्छु, युथहरूले पनि के गर्नु पऱ्यो, म चाहिँ नि देशैमा बसेर काम गर्छु, सानो भए पनि काम गर्छु भनेर सुरुवात गर्नु पऱ्यो। पोलिसीले त्यसलाई चाहिँ सपोर्ट गरिदिनु पऱ्यो। अब उसलाई स्किल दिने संस्थाले स्किल होइन, ट्रेनिङ दिने संस्थाले ट्रेनिङ दिनु पऱ्यो होइन। आर्थिक हिसाबले चाहिँ तपाईँको उनीहरूलाई एउटा अनुकूल वातावरण चाहिँ तयार गरिदिनु पऱ्यो इन्भेस्टमेन्टको लागि। त्यसो गर्दाखेरि चाहिँ नि अब चाँडै विकास हुन्छ। अब यो डाइभर्सिटीको हिसाबले त भविष्यमा अब 50 वर्ष, 100 वर्ष, 200 वर्षपछि त नेपाल अरू मुलुकभन्दा चाहिँ कमजोर हुँदैन, धनी नै हुन्छ। किनभने यो खालको नेचुरल रिसोर्सेस अन्त चाहिँ नि छैन होइन, अन्ततिर चाहिँ नाश हुँदै जाँदै र अब हामी संरक्षण गर्न सक्यौँ, यसलाई प्रवर्धन गर्न सक्यौँ भने यही नै हो। तर अब अहिलेदेखिको चाहिँ त्यसको लागि प्लान चाहिँ नि हुनु पर्यो, कमिटमेन्ट चाहियो सबै क्षेत्रबाट।
के यो सरकारले मात्रै गर्ने हो कि नागरिक समाजले गर्ने हो कि अबको यङ जेनेरेसनले गर्ने, कसले गर्ने त?
अब त्यसमा यङ जेनेरेसन त गाइड गर्नु पऱ्यो उहाँहरूलाई होइन। उहाँहरूको पनि चाहिँ अब त्यो खालको तपाईँले अघिदेखि कोट्याउनु खोजिरहनु भएको छ, शिक्षाले त्यसलाई चाहिँ त्यो तयारी नागरिक चाहिँ तयार गरिदिनु पऱ्यो, त्यस्तो वेल मोटिभेटेड नागरिक चाहिँ तयार गरिदिनु पऱ्यो शिक्षाले। शिक्षा भने टेक्निकल भोकेसनल एजुकेसन, हाम्रो चाहिँ रेगुलर एजुकेसन, फर्मल एजुकेसन होइन, हायर एजुकेसन, सबै एजुकेसनले चाहिँ त्यता ओरिएन्टेसन करिकुलमलाई रिफर्म गर्नुपर्छ भने करिकुलमलाई रिफर्म गर्नु पऱ्यो होइन। अब त्यो खालको कोर्सहरू चाहिँ इन्ट्रोड्युस गर्नु पऱ्यो। कोर्स सँगसँगै चाहिँ तपाईँको त्यो रोजगारीको पनि लर्निङ एन्ड अर्निङ क्या, अघि तपाईँले क्वेसन गर्नुभएको थियो, अरू देशहरूमा जब विद्यार्थीहरू जान्छ नि त्यहाँ लर्निङ पनि छ, अर्निङ पनि छ, दुइटैको स्किम राखिदिएको छ त्यहाँ। युनिभर्सिटीहरूले पनि विद्यार्थीहरू जेन्डर विद्यार्थीहरूलाई केही लागेन भने त्यो युनिभर्सिटीभित्रै काम दिएर पनि चाहिँ उनीहरूलाई त्यहाँ टिकाइराखेको छ, आकर्षित गरेको छ भने त्यसका बहुआयामिक कुराहरू चाहिँ छन्। अब यसलाई चाहिँ अलिक लामै ठुलै छलफल गरेर राम्रो रिसर्च गरेर यसलाई चाहिँ नि एउटा प्लानिङ गर्नुपर्ने हुन्छ केदार सर।
कार्यक्रममा भाग लिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै अब एकदम अब यो के अरे महत्त्वपूर्ण एकदम चाहिँ नि रिकग्नाइज कार्यक्रममा मलाई पनि व्यक्तिगत हिसाबले पनि बोलाइदिनु भयो र अब युनेस्को तर्फबाट पनि मैले के आफ्नो पर्सपेक्टिभहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि पनि मेरो तर्फबाट पनि सम्पूर्ण तपाईँको माउन्टेन टेलिभिजनको टिम लगायत सबैलाई चाहिँ म हार्दिक धन्यवाद दिन चाहन्छु।
शिक्षामा कमाउँदै पढ्दै र रोजगारी त्यसैबाट हुन्छ। कमाउँदै पढ्दै र उन्नति गर्दै देशलाई आशा जगाउनुपर्छ, नयाँ पुस्ताले आशा जगाउनुपर्छ, सरकारले आशा जगाउनुपर्छ र नागरिक समुदायले पनि आशा जगाउनुपर्छ। निराशावादी चिन्तनलाई छोड्नुपर्छ र विकासवादी चिन्तनलाई अँगाल्नुपर्छ। यो नै हाम्रो उज्जवल भविष्य हो। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। कार्यक्रम शब्दार्थबाट म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। नमस्कार।